केही जानकारी दिनुहोस् न।
आज हामी यो वार्ड अभियान जति 32वटा वार्ड छ, हामी इलेक्सन डेसम्म चाहिँ 32वटा वार्ड कभर गरौँ भन्ने एउटा हाम्रो प्रेसिडेन्ट हाम्रो श्री मोहन घिसिङको एउटा सोच छ कि घर घर जाने, दैलो दैलो, एउटा दैलो पनि हामीले मिस नगर्ने भनेर। सो आज चाहिँ तिनवटा वार्ड हामीले कभर गऱ्यौँ, 7, 8 र 17। अनि जुन चाहिँ खालि हामीले रिस्पोन्स पाउँदैछ, हामीले घर घरमा गएर खदामाला उहाँहरूलाई गरेर जुन चाहिँ हामीले रिस्पोन्स पाउँदैछ, हामी एकदमै खुसी छौँ। अनि हामीलाई निश्चय लाग्छ हाम्रो जित योपालि निरज जिम्बाको लागि एकदमै माने रिजल्ट असल हुन्छ भनेर हाम्रो विश्वास छ। अनि दिनमा तिनवटा वार्ड गरेर 7-8 दिनमा चाहिँ 32वटा कभर गर्ने भनेर हाम्रो अध्यक्षको सोच विचार छ।
आजको क्याम्पेनमा क्यान्डिडेट निरज जिम्बाज्यू उपस्थित हुनु भएन रहेछ, त्यसको विशेष केही कारण?
हजुर, होइन, हामीले के कस्तो खाले हामीले स्ट्राटेजाइज गरेको छ भन्दाखेरि हाम्रो अध्यक्ष र आफ्नो टिम बनाएर 20, 30, 40जना टिम बनाएर हामी घर घर अभियान गर्छौँ। दरवाजा दरवाजा गएर हामीले माया बटुल्छौँ, होइन, आशिष माग्छौँ, होइन, उहाँहरूको माया माग्छौँ। अनि निरजले चाहिँ ठुल्ठुलो जनसभा जहाँ हुँदैछ, आज पनि धोत्रे, कलेज भ्याली, रङबुल त्यो एरियामा जाँदैछ। उहाँ 3 ठाउँ जान्छ होला, 4 ठाउँ जान्छ। हामीले चाहिँ 3टा वार्ड आज कभर गर्दैछ। भोलि पनि अब आज बेलुका प्लान गरेर भोलि पनि 3टा 4टा वार्डमा हामीले अभियान गर्दैछौँ। यो स्ट्राटेजी चाहिँ स्प्लिट गरेको, हाम्रो क्यान्डिडेट आफ्नो प्रोग्राम मिलाउँछ, हाम्रो अध्यक्षले आफ्नो प्रोग्राम मिलाएर सबै माने किनभने समय कम्ती छ, सबैजनालाई भेट्नु सक्दैन भनेर चाहिँ हामीले यो दुईवटा स्प्लिट गरेर आफ्नो आफ्नो काम गर्दैछौँ।
अनि तपाईँको सहयोगी दल बीजेपी अनि जीजेएम विमलपन्थीबाट यो क्याम्पेनमा को को भाग लिनुभएको थियो होला?
होइन, हामीले के गरेको छौँ भन्दा हाम्रो जतिजना पार्टनर्स छ, बीजेपी भन्दाखेरि पनि गोजामुमो 1, उहाँहरूले चाहिँ इन्डोर मिटिङहरू उहाँहरूको ओपनली उहाँहरू कतिवटा ठाउँमा आउनु सक्दैन, होइन, तर पनि उहाँहरूले गुप्त गुप्त मिटिङ सबै ठाउँमा, आज पनि हामी जुन चाहिँ वार्डमा गयो उहाँहरूको हिजो नै मिटिङ गरेको थियो रहेछ।
हजुर हजुर
सो हामीले रिस्पोन्स राम्रो पायो, बिचराहरूले चिया बिस्किट बनाएर हाम्रो लागि। अहिले पनि हामी यहाँ लासाभिल्लामा यहाँ कम्युनिटी हलमा जुन चाहिँ हाम्रो पूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङले बनाइदिएको रहेछ, यहाँ गाउँको मान्छेहरूले हामीलाई खाना दाल भात सब्जी खिलाइदियो। हामी एकदमै उहाँहरूको माया र प्रेमसँग एकदमै हामी धन्यवादी छौँ। अनि जुन चाहिँ हामीले यो स्पिरिट फिल गर्दैछौँ साधारण जनताको, साधारण उहाँले चाहिँ योपालि चाहिँ एकदमै एउटा माइन्ड एउटा सेटअप गरिसकेको जस्तो हामीले फिल गऱ्यौँ, होइन। अनि सबैजनाबाट हामीले एउटा राम्रो भित्री मनबाट हामीले राम्रो एउटा रिस्पोन्स पाउँदैछौँ। हजुर,
हजुर। अनि अन्तमा जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
जनतालाई त्यही सन्देश होइन, किनभने हाम्रो त्यही छ होइन, जुन चाहिँ 105 दिनको आन्दोलनमा जुन चाहिँ दाजु कोही वाट्सएपबाट 105 दिन बन्द भयो, पछि सबैले त्यसमा साथ दिएर गोर्खाल्यान्डको निम्तिको लागि सबजनाले आफ्नो घर बार छोडिकन पनि सबजनाले साथ दियो। कमान बस्तीदेखि लिएर बजारमा खानु नभई भई पनि एउटा गोर्खाल्यान्डको निम्तिको लागि त्यो वाट्सएप जुन चाहिँ उहाँले दिएको थियो आजदेखि बन्द हुन्छ भनेर, होइन, सबजना उत्रेको थियो। तर 105 दिनको पछि चाहिँ उहाँहरूले एउटा बङ्गाल सरकारसँग एउटा उनीहरूकोमा पुलिस प्रशासनको के डर थियो होला, केसहरू बोकेको थियो होला, तर उहाँहरूले यो जनसाधारणको जुन चाहिँ भावना होइन, गोर्खाल्यान्डको जुन चाहिँ भावना थियो एकदमै खेलवाड गर्यो जस्तो लाग्छ हामीलाई। खेलवाड मात्रै होइन, सेटलमेन्ट पनि एउटा जिटिए उहाँहरूले नै त्यो 105को अवधिमा उहाँहरूले त्यो जिटिएको खेस्रा जलाएको थियो। त्यही खेस्रा जलाएको व्यवस्थामै उहाँहरू एउटा केयरटेकर भएर बस्यो। अनि यो हामीलाई यो यसको विरोध चाहिँ जनता उत्रिन्छ होला। यसमा फेरि मूल कुरा के छ भन्दाखेरि 105 दिनमा हाम्रो 13-13 जना शहीद पनि भयो, होइन, कतिजना हाम्रो दाजुभाइहरूले कुटाइ खायो, कतिजना केस लिएर।